उदयपुरको कटारी क्षेत्रमा आएको तीव्र हावाहुरीका कारण 2 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। सोमबार बेलुका आएको हावाहुरीले रुख ढल्दा तथा रुखका हाँगा भाँचिएर लाग्दा मानवीय क्षति भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका डीएसपी निरञ्जन थापाका अनुसार कटारी नगरपालिका 5 का 64 वर्षीय वीरेन्द्र चौधरी र कटारी नगरपालिका 8 की मिनामाया तामाङको हावाहुरीका कारण मृत्यु भएको हो। प्रहरीका अनुसार कटारी 5 स्थित राधाकृष्ण मन्दिर नजिक हावाले सुकेको सालको रुख ढल्दा चौधरी गम्भीर घाइते भएका हुन्। स्थानीयवासीले उनलाई तत्काल उपचारका लागि अस्पताल लैजाने प्रयास गरे पनि घटनास्थलमै उनको मृत्यु भएको बताइएको छ। सोही घटनामा रुखले लागेर 5 जना घाइते भएका छन्। घाइतेहरूको प्रादेशिक अस्पताल कटारीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यस्तै कटारी नगरपालिका 8मा घरमै बसिरहेको अवस्थामा हावाहुरीका कारण रुखको हाँगा भाँचिएर लाग्दा मिनामाया तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। हावाहुरीका कारण रुखको ठूलो हाँगा घरभित्र खस्दा उनी गम्भीर घाइते भएकी थिइन्। उपचारका लागि अस्पताल लैजाने क्रममा उनको मृत्यु भएको बताइएको छ। स्थानीयवासीका अनुसार बेलुकी पख अचानक तीव्र हावाहुरी चल्दा विभिन्न स्थानमा रुखहरू ढलेका थिए। केही घरका छाना उडेको र विद्युत लाइनमा समेत क्षति पुगेको प्रारम्भिक जानकारी आएको छ। घटनापछि स्थानीयवासी र सुरक्षाकर्मीले प्रभावित क्षेत्रमा उद्धार तथा क्षति मूल्याङ्कनको काम गरिरहेका छन्। यसैबीच मौसमविदहरूले प्री मनसुनको समयमा देशका विभिन्न स्थानमा दिउँसोपछि हावाहुरी, मेघगर्जन तथा चट्याङ पर्ने सम्भावना रहने भएकाले सतर्कता अपनाउन आग्रह गरेका छन्। विशेष गरी तराई तथा पहाडी जिल्लामा स्थानीय वायुमण्डलीय प्रणाली सक्रिय हुने भएकाले अचानक हावाहुरी आउन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि हावाहुरीबाट हुने क्षति न्यूनीकरणका लागि आवश्यक सावधानी अपनाउन नागरिकलाई आग्रह गरेको छ। प्राधिकरणका अनुसार घरको संरचना बलियो बनाउने, छाना तथा कमजोर संरचना सुरक्षित बनाउने र जोखिमयुक्त रुखहरू समयमै व्यवस्थापन गर्नुपर्ने हुन्छ। प्रशासनले मौसमको अवस्था बुझेर सतर्कता अपनाउन र आकस्मिक अवस्था आएमा स्थानीय प्रशासन वा सुरक्षाकर्मीलाई जानकारी गराउन पनि सर्वसाधारणलाई आग्रह गरेको छ।